हुन्छ। इजरायल जातिहरूले पनि परमेश्वरले विभिन्न अगमवक्ताहरू, राजाहरू, न्यायकर्ताहरूलाई खडा गरेर इजरायल जातिलाई घरिघरि उहाँले चेतावनी दिनुहुन्थ्यो, सल्लाह दिनुहुन्थ्यो, शिक्षा दिनुहुन्थ्यो। तर पनि मान्छे घरिघरि पाए तापनि फेरि मान्छेले बाटो बिराउँथ्यो। उनीहरूले नजानेर बाटो बिराएका थिएनन्, उनीहरूले जानेर पनि, तर अटेरी भएर चाहिँ मान्छेले बाटो बिराउँछ। प्रायः जस्तो परमेश्वरका जनहरूले बाटो बिराउने भनेको नजानेर हुँदैन, जानेर हुन्छ, कसैले नजानेर पनि हुन्छ। त्यही कारणले गर्दा इजरायललाई परमेश्वरले के भन्नुहुन्थ्यो भने, हे हठी जातिहरू, कहिलेसम्म तिमीहरूको निम्ति मैले सहौँ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अनि यहाँनिर दाउदको भजन भनिन्छ। अनि उहाँले चाहिँ किन यो मेरो चाहिँ परमप्रभु चाहिँ मेरो एउटा असल गोठालो हुनुहुन्छ भनेर उहाँले किन भन्दै हुनुहुन्छ भनेर हामीले त्यो दाउदको जीवनमा हामी पहिला जानुपर्छ है। र जब दाउद आफ्नै परिवारबाट भाग्नु परेको थियो, दुःखमा परेका थिए, अनि उहाँले बाटो पनि बिराउनु भएको थियो, तर परमेश्वरले उहाँलाई दाउदको निम्तिमा एउटा असल गोठालो भएर उहाँले डोर्याउनु भयो दाउदलाई। दाउद डाँडा भन्ज्याङ हुँदै, गुफाहरूमा लुक्दै, अनि सावलको हातबाट पनि परमेश्वरले उनलाई जोगाउनु भयो। अनि आफ्नै छोरा अब्सालोमको हातबाट पनि उहाँले परमेश्वरले जोगाउनु भयो दाउदलाई। अनि सुरक्षित साथ फेरि आफ्नो समयमा परमेश्वरले उनलाई फेरि एउटा राजाको पदमा फेरि सिंहासनमा उहाँले राख्नु भएको छ। र उहाँले चाहिँ कसरी हरेक किसिमको खतराबाट जोगाएर पनि दाउदलाई दिएको जुन एउटा आशिष अथवा एउटा जिम्मेवारी अथवा एउटा पद, एउटा उनको कुनै पनि एउटा भाग दिएको थियो परमेश्वरले, त्यो ठाउँसम्म आउनका लागि परमेश्वरले धेरै गोठालो गर्नुभयो उनलाई। जस्तै यहाँ कतिजना हुनुहुन्छ गोठालो गर्ने गोठालाहरू? पहिला बालक अवस्थामा बाबाआमाको घरमा हुँदा, बिहा गरेर नजाँदाखेरि कतिजनाले घरमा आफ्नो बाबुआमाको, बाबुको गोठालो अथवा बाबुको भेडाको भनौँ अथवा गाई गोरुको, होइन, भैँसीहरू भयो, विभिन्न बाख्राहरू भयो, यस्ता हरूलाई चाहिँ गोठालो गरेर कतिजनाले समय बिताउनु भएको छ केही समयसम्म। तर त्यो गोठालो गर्दाखेरि कसरी गरियो भन्ने कुराहरू कति थाहा नभए तापनि, तर यो चाहिँ हुन्छ तपाईँ र हामीमा, जुन गोठालो गर्दाखेरि चाहिँ काहीँ गएर अर्काको बाली खान्छ कि भनेर त्यो तैनात बस्नुपर्छ। चनाखो त्यो खायो भनेदेखि अब अरूले, अब बाबाआमाले कुट्छन् अथवा त्यसको बिगो तिर्नुपर्छ भनेर चाहिँ गोठालाले के गर्छ भन्दाखेरि त्यो आफूले चराउन लगेको वस्तुलाई, भेडा होस्, बाख्रा होस् अथवा गाई गोरु जे पनि होस्, हामी त्यसको रखवाली गर्छौँ कि अर्काको बाली खान नदिन, अनि कुनै पनि जनावरहरूले आक्रमण गर्छ कि अथवा कोही चोरेर पो कसैले लान्छ कि भनेर चाहिँ गोठालाले त्यो एउटा रखवाली गर्दछ। जस्तै तपाईँ र हामीले याकुबको जीवनलाई हेऱ्यौँ भने याकुबले भेडा बाख्राको गोठालो गर्दाखेरि बाघ भालुबाट जोगाउनु पर्थ्यो। जङ्गलमा लाँदाखेरि चितुवाहरूदेखि विभिन्न त्यहाँका ती चाहिँ अब जनावरहरूको जुन एउटा भेडा बाख्राको शत्रु चाहिँ को थियो भन्दाखेरि बाघ, भालु, चितुवा, बसोहरू यस्तो विभिन्न जनावरहरू थिए जङ्गलमा। ती जङ्गलमा भएका जनावरहरूको मुखबाट जोगाउनका लागि गोठालो बस्नु पर्थ्यो, रखवाली गर्नु पर्थ्यो। अनि उसलाई कहाँनिर पानी पाइन्छ, त्यो पानी गोठालाले थाहा पाएको हुन्छ, त्यहाँ लगेर पानी पियाउनु पर्छ। अनि कहाँनिर अलिकति घाँसहरू प्रशस्त पाइन्छ, त्यहाँ लगेर खुवाउनु पर्छ। अनि उसलाई जसरी भए पनि गोठालाले चाहिँ त्यो आफ्नो गाई बस्तुलाई, भेडा बाख्रा जे भए पनि उनीहरूलाई अघाउने काम चाहिँ गोठालाको हुन्थ्यो। त्यो काम गर्नु पर्थ्यो। गोठालाको काम चाहिँ त्यस्तो हुन्थ्यो। र त्यस्तै प्रकारले आज दाउदलाई पनि परमेश्वरले त्यो सबै किसिमका जनावरहरू कति जुन शत्रुहरू चाहिँ के थियो भन्दाखेरि आज उनको आफ्नै परिवारबाट थियो। अनि सावलको हातबाट पनि, अब्सालोमको हातबाट पनि र अरू शत्रुहरूको हातबाट पनि उहाँले जोगाएर चाहिँ उहाँले ल्याउनु भयो। अनि आफ्नो सिंहासनमा उहाँले दाउदलाई उहाँले सिंहासनमा बसाल्नु भयो। अनि त्यो अवस्थाबाट चाहिँ दाउद आएको कारणले गर्दाखेरि दाउदले यहाँ के भन्दैछन् भन्दाखेरि परमप्रभु मेरो गोठालो हुनुहुन्छ भनेर दाउदले भन्न सकेको कारण चाहिँ यो कारणले गर्दाखेरि हो। अनि उहाँले के भन्नुहुन्छ भने परमप्रभु मेरो गोठालो हुनुहुन्छ अनि मलाई केही कुराको घटी हुँदैन। उहाँलाई केही कुराको घटी भएन। शत्रुको हातबाटमा पनि उहाँले जोगाउनु भयो, शत्रुको हातमा पर्न दिनु भएन। अनि त्यो जङ्गल जङ्गल हिँड्दाखेरि पनि उहाँलाई खानेकुराको अभाव भएन र परमेश्वरले सबै कुराको प्रबन्ध गर्नुभयो, जुटाइदिनु भयो उहाँलाई। यही कारणले गर्दाखेरि उहाँले चाहिँ मलाई केही कुराको घटी हुन दिनु भएन भनेर चाहिँ यहाँ दाउदले यसरी भन्दैछन्। र अब हामीले त्यो जीवन जुन दाउदको जीवनलाई, त्यो जीवन कथालाई तपाईँले पढ्नुभयो भने जब उनको त्यो तिरस्कारको समय थियो, हेलाको समय थियो, घृणा र तिरस्कारको समय थियो, त्यो समयभरि परमेश्वरले रखवाली गर्नुभयो र उहाँ असल गोठालो भएर डोर्याउनु भयो आफ्नो जनलाई, जुन व्यक्तिबाट चाहिँ आज उहाँको महिमा हुँदै थियो। अनि केही कुराको घटी भएन भनेर उनले चाहिँ यतिसँगले यति विश्वाससहित त्यो कुरा गरिरहेका छन् कि त्यो कुरा चाहिँ उनले अनुभव गरेर, उनले महसुस गरेर चाहिँ आफैले थाहा गरेर चाहिँ उहाँले त्यो कुरा भनिरहनु भएको छ दाउदले। अब तपाईँ र हामीलाई पनि हेर्नुपर्छ कि के आज तपाईँ र हामी पनि उहाँलाई एउटा असल गोठालोको रूपमा हेरिरहेका छौँ के त? यहाँ दाउदले त मलाई केही कुराको घटी हुन दिनु भएन भन्दै हुनुहुन्छ, तर आज तपाईँ र हाम्रो जीवनमा चाहिँ के छ होला त? के हामीले परमेश्वरलाई के कम्प्लेन मात्रै गरिरहेका त छैनौँ?
यो पुगेन, त्यो पुगेन, खाँचै पुरा भएन भनेर हामी कम्प्लेन गरिरहेका छौँ कि है? त्यो चाहिँ आज तपाईँ र हामीले आफैलाई अब हेर्नुपर्ने हुन्छ यो वचनमा, र आफ्नो जीवनलाई चाहिँ यसरी जुधाएर हेर्नुपर्छ, म चाहिँ कस्तो अवस्थामा छु त। आज दाउदले उहाँलाई चाहिँ एउटा असल गोठालोको रूपमा हेर्दै हुनुहुन्छ। आज के तपाईँ र हामीलाई पनि जोगाउनु भएको छ? उहाँले जस्तै अवस्थामा भए पनि हामीलाई भोको राख्नु भएको छैन, नाङ्गो राख्नु भएको छैन। उहाँले हामीलाई सबै कुरा दिइराख्नु भएको छ, तर पनि हामीले उहाँलाई असल गोठालोको रूपमा हेरिरहेका हुँदैनौँ। यहाँ के कुरा भन्दै हुनुहुन्छ भने, मलाई कुनै कुरा भनेपछि कुनै भने एउटा कुनै कुराको पनि यो कुराको चाहिँ मलाई अलिकति घटी भयो भनेर यहाँ दाउदले भन्न सकेकै छैनन्। सबै कुरा उहाँलाई प्रशस्तै थियो। तर उहाँको जीवनमा हेऱ्यौँ भने चाहिँ धेरै घटी कमी भएको कुरा पाउँछौँ हामी। हामीले उहाँको जीवनलाई हेर्दै जाँदाखेरि चाहिँ धेरै समस्यामा परेको कुरा देख्छौँ। तर पनि त्यो समस्यालाई उहाँले समाधान गर्दै डोर्याउँदै ल्याउनु भयो। त्यो समस्यामा भएर जानु चाहिँ के हो भन्दाखेरि तपाईँ र हामीले सिक्नुपर्छ। भोक भनेको के हो, तिर्खा भनेको के हो, नाङ्गोपना भनेको के हो, लुगा लाउन अभाव हुनुपर्छ भनेको भएको कुराहरू के हो, त्यो कुरा चाहिँ उहाँले हामीलाई सिकाउनका लागि त्यो बाटो भएर लानुहुन्छ। तर पनि तपाईँ र हामीलाई चाहिँ छ्वाट्टै छोड्नुहुन्न। तर हामीलाई चाहिँ के लाग्छ भने हामीलाई कति कुराको हामीलाई चाहिँ के चाहिन्छ भने प्रशस्त हुँदा मात्रै हामी चाहिँ के हुन्छौँ, प्रभुले मलाई सबै कुरा दिनुभएको छ भन्छौँ। तर हामीलाई ठिक्क मात्रै दिएको छ, आफूले चाहेको भन्दा चाहिँ आफूले चाहेको जस्तो पुगेको छैन, तर पनि आफूलाई कमी चाहिँ भइरहेको छैन भने पनि हामीले के खोज्छौँ, हामीलाई दिएको भन्दा पनि ओभर खोजिरहेका हुन्छौँ। अनि त्यसले गर्दाखेरि हामीले परमप्रभुमा उहाँले दिइरहेको कुरालाई पनि हामीले बुझिरहेका हुँदैनौँ, थाहा गरिरहेका हुँदैनौँ। तर हामी त्यस्तो अवस्थामा चाहिँ हामी जिउनु हुँदैन। हरेक कुराहरू हामीलाई सिकाएर सिकाउनुहुन्छ, सिकाउनका लागि त्यो ठाउँमा लानुहुन्छ। अनि त्यो कुरा सिकेर चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ हामीले म यस्तो अवस्थाबाट गएको थिएँ भन्ने कुरा आज र पनि मलाई परमप्रभुले नाश भएर जान दिनु भएन, बिलाएर जान दिनु भएन भन्ने कुरामा चाहिँ तपाईँ र हामी खुसी र आनन्दित हुनुपर्छ। हामी प्रशस्त प्रशस्त मात्रामा हामीलाई हुँदाखेरि मात्रै हामी खुसी भएर मलाई प्रभुले सबै कुरा दिनुभएको छ अब चाहिँ भन्छौँ। तर पनि भित्र मनमा चाहिँ अझै यस्तो कुरा भइदिए चाहिँ हुन्थ्यो नि भन्ने लाग्छ क्या। फेरि हामीलाई सन्तुष्टि चाहिँ हुँदैनौँ हामीमा, जति नै भए पनि। हामीसँग गाडी घोडा घर बङ्गला सबै भए पनि सन्तुष्टि हुँदैनौँ हामी। मान्छेको एउटा भनाइ छ नि, लोभीको भाँडो कहिले पनि भरिँदैन अरे क्या। र जे कुरा हाम्रो जीवनमा आउँछ नि, त्यो कुराले चाहिँ तपाईँ र हामीलाई सिकाउनका लागि, अनुभव गराउनका लागि, थाहा गराउनका लागि उहाँले त्यो बाटो भएर लानुहुन्छ। दुःख भनेको के हो त्यो कुरा चिनाउन चाहनुहुन्छ तपाईँ र हामीलाई। तपाईँ र हामीले दुःख भनेको के हो जान्यौँ भने अनि मात्रै दुःखमा परेकाहरूलाई हामीले ख्याल गर्न सक्छौँ। अनि मात्रै दुःखमा परेकाहरूको हामीलाई वास्ता लाग्छ। तर हामीले त्यो दुःख चाहिँ अनुभव गरेकै छैनौँ कहिले भने हामीले त्यो दुःखी मान्छेलाई देख्दाखेरि हामीलाई त्यो वास्ता लाग्दैन। इजरायलीहरू बदुवाईमा बसे दुःखमा परेर मिश्र देशमा 430 वर्षसम्म उनीहरूले दुःख भोगेर बसे।
अनि परमेश्वरले भन्नुभयो, तिमीहरूले परदेशीहरू र दुःखमा परेकाहरूलाई ख्याल गर्नु कि जसरी तिमीहरूलाई मिश्र देशमा हुँदाखेरि तिमीहरू दुःखमा परेका थियौ, त्यो कुराको सम्झना गर तिमीहरूले र तिमीहरूले दुःखमा परेकाहरूलाई चाहिँ थिचोमिचो नगर्नु भनेर परमेश्वरले उनीहरूलाई सल्लाह दिनुभएको थियो। अनि इजरायलीहरूलाई थाहा थियो कि अर्काको बन्धुवाईमा बसेर, बन्धनमा बसेर, नोकर भएर काम गर्नु भनेको चाहिँ के हो भन्ने कुरा उनीहरूले दुःखलाई अनुभव गरेका थिए। र त्यो दुःखलाई अनुभव गराउनका लागि उहाँले त्यो मिश्र देशमा 430 वर्ष राख्नुभयो। त्यो कुरा उहाँले अब्राहमलाई नै, उहाँले उत्पत्तिको किताबमा अब्राहमलाई नै त्यो कुरा भनिसक्नु भएको थियो, भविष्यवाणी गर्नुभएको थियो त्यो कुरा, र उनीहरूलाई त्यो अनुभव भएर जान दिनुभयो। र आज तपाईँ र हामीलाई पनि त्यो,
हरा
अनि दाउदलाई पनि त्यो अवस्थामा लानुभयो। वन वन, जङ्गल जङ्गल भागी भागी हिँड्नु पर्यो। कोही बेला खान पनि पाएनन्, कोही बेला सन्चले सुत्न पनि पाएनन् दाउदले, तर पनि उनले त्यो कुरालाई यहाँ आएर व्यक्त गरेनन् कि मैले यस्तो यस्तो दुःख भोगेँ, मैले परमप्रभुले मलाई ख्याल गर्नु भएन भनेर उहाँले भन्नु भएन। तर उहाँले चाहिँ परमप्रभु मेरो गोठालो हुनुहुन्छ, तर मलाई केही कुराको खाँचो हुन दिनु भएन भनेर उहाँले भन्दै हुनुहुन्छ। र आज तपाईँ र हामीले पनि यो शब्द तपाईँ र हाम्रो हृदयबाट निक्ल्यो भने यो शब्दले चाहिँ परमेश्वरको महिमा हुन्छ र परमेश्वरलाई हामीले उचाल्ने काम गर्छौँ। र उहाँले मलाई हरियो खर्कामा सुताउनुहुन्छ अथवा हरियो खर्कामा चराउनुहुन्छ पनि भन्छ है। हरियाली कसलाई मन पर्दैन? हरियाली भनेको चाहिँ सबै कुराको भरपुरी हो। जब पानी पर्छ, घाम लाग्छ, तब मात्रै हरियाली आउँछ अनि सबै मान्छेलाई हरियाली हेर्न मन पर्छ है। यहाँनिर यो अमेरिकामा के छ भने एउटा समय हिउँ परेर चाहिँ सबै पातहरू रुखमा एउटै पनि रहँदैन, उजाड भइरहेको हुन्छ। अनि मान्छेलाई बाहिर निक्लेर हिँड्न पनि धेरै समस्या हुन्छ, त्यति मन पर्दैन मान्छेलाई है। तर जब फेरि समर सिजन आउँछ, विन्टर सकेर समर सिजन आएपछि यति मान्छे खुसी हुन्छ, त्यहाँदेखि मान्छेले छुट्टी लिएर कहाँ कहाँ घुम्न जान मान्छेलाई मन पर्छ। अनि हरियाली समयमा एकदमै मान्छे खुसी हुन्छन्। यहाँको मान्छेलाई कुन सिजन तँलाई मनपर्छ भने नि 99%ले मलाई समर सिजन मनपर्छ भन्छन्। किनभने फुल खेलिरहेको हुन्छ, हरियाली भइरहेको हुन्छ, फल फलिरहेको हुन्छ। अनि त्यो अवस्थामा मान्छेलाई कति राम्रो एउटा रमाइलो समय आउँदछ। त्यही कारणले गर्दाखेरि उहाँले चाहिँ तपाईँ र हामीलाई जहिले पनि त्यो खालको अनुभव गर्न दिनुहुन्छ जीवनमा। त्यो हरियाली भएको, सबै कुराको लटरम्म फलिरहेको, फुल खेलिरहेको अवस्थामा, जहाँ मान्छे त्यस्तो अवस्थामा रमाउँछ, तर जब मान्छे उजाड स्थानमा हिँड्छ नि, मान्छे रमाउँदैन उजाड भएको ठाउँमा। उजाड भूमिमा मान्छेलाई मन पर्दैन बस्नु। तर जहाँ हरियाली छ, जहाँ सबै कुराको भरपुरी छ, मान्छेलाई त्यहाँ बस्न मन पर्छ। र परमेश्वरले उहाँलाई के भन्दै हुनुहुन्छ भने, दाउदले परमेश्वरलाई भन्दै हुनुहुन्छ कि मलाई हरियो खर्कामा सुताउनुहुन्छ र उहाँले मलाई शान्त पानीनेर डोर्याउनुहुन्छ। हरियो खर्का भनेको चाहिँ त्यो हरियो, एउटा हरियाली, होइन, एउटा रमाहटको समय, खुसियालीको समय, होइन? जब खेतबारीमा सबै कुरा, होइन, मकै पाकेर, धान फलेर, होइन, विभिन्न किसिमका फलहरू मजाले फल्दाखेरि मान्छेलाई कति मान्छे खुसीले रमाउँछ। आज परमेश्वरले तपाईँ र हामीलाई पनि त्यस्तो अवस्थामा भएर लानुहुन्छ भनेर यहाँ दाउदले यो बखान गर्दैछन्। परमेश्वरमा चाहिँ त्यो कुराहरू छन् भनेर चाहिँ यहाँ परमेश्वरमा भएको त्यो गुण र उहाँको महिमा र उहाँको त्यो शक्ति र सामर्थ र उहाँको त्यो प्रेम र अनुग्रहलाई चाहिँ यहाँ उहाँले बखान गरिरहेका छन्, बयान गरिरहेका छन् यहाँनिर। अनि उहाँले के गर्नुहुन्छ अरे भन्दाखेरि शान्त पानीनेर उहाँले के गर्नुहुन्छ? डोर्याउनुहुन्छ। डोर्याउनु भनेको के हो भन्दाखेरि उहाँले हातमा समातेर डोर्याउँदै लानुहुन्छ, हैन? उहाँ अगाडि लागेर चाहिँ डोर्याउँदै लानुहुन्छ उहाँले शान्त पानीनेर। जस्तै शान्त पानीमा भेडा बाख्राहरूले चाहिँ, प्रायः जस्तो भेडाहरूले चाहिँ पानी खाने ठाउँमा यस्तो छालहरू उर्लिरहेको छ, उफ्रिरहेको छ भने त्यहाँ भेडा बाख्राहरूले पानी खाँदैन। भेडाहरूले डराउँछ, तर्सिन्छ र त्यहाँबाट पानी ऊ छेउमा जाँदैन। तपाईँ र हामी पनि उर्लिरहेको समुद्र छ, छालहरू उर्लिरहेको छ, त्यहाँनिर एकदमै उतार चढाव भइरहेको छ भने हामीलाई पनि त्यो छेउछाउ जान हामी डराउँछौँ। समुद्र उडिरहेको ठाउँमा हामी जान सक्दैनौँ। तर जब समुद्र शान्त प्रकारले एकदम सन्नाटा छाइरहेको हुन्छ नि, त्यो सन्नाटा छाएको बेलामा चाहिँ मान्छे आत्तिँदैन, डराउँदैन। त्यहाँनिर चाहिँ मान्छे त्यहाँ बस्न सक्छ अनि भेडाहरू बाख्राहरूले पनि त्यहाँ पानीहरू खान सक्छ। एकदम उनीहरूलाई सजिलो हुन्छ। र त्यस्तो ठाउँमा परमेश्वरले तपाईँ र हामीलाई डोर्याउनुहुन्छ। शान्त पानीनेर उहाँले डोर्याउनुहुन्छ भनेर उहाँले भन्दै हुनुहुन्छ। र त्यस्तो अवस्थामा उहाँले लानुहुन्छ। यो संसारको यो बाढ भनेको यो एकदमै उर्लिँदो भेलहरू भन्छ, होइन? उर्लेको पानीहरू, ठुल्ठुलो वेभहरू यसरी उर्लिरहेको ठाउँमा जहाजहरू पनि कुद्न सक्दैन। आज तपाईँ र हामीलाई पनि त्यस्तो अवस्थामा चाहिँ पार्नुहुन्न कहिले पनि। तर त्यस्तो अवस्था आए पनि उहाँले हामीलाई के गर्नुहुन्छ? शान्त ठाउँमा नै उहाँले लानुहुन्छ। चेलाहरू जब डुङ्गामा चढेका थिए, छालहरू उर्लेर आयो, आएर डुङ्गालाई हिर्काउन थाल्यो। त्यहाँबाट त्यो छालहरू उफ्रेर नाघेर चाहिँ माथि डुङ्गामाथि, डुङ्गाभित्र पस्न थाल्यो। त्यतिखेर चेलाहरू आत्तिएका थिए, आत्तिएका थिए, "प्रभु, अब हामी नष्ट हुन आँट्यौँ" भने। तर प्रभुले उठ्नुभयो अनि उहाँले त्यो छाल र त्यो तुफानलाई उहाँले के गर्नुभयो? हकार्नुभयो। अनि सबै कुरामा त्यो के भयो? सन्नाटा छायो भन्छ त्यहाँनिर, अथवा शान्त वातावरण भयो त्यहाँ। र जब मान्छे त्यो अवस्थामा, आत्तिने अवस्थामा, डराउने अवस्थामा, निराश हुने अवस्थामा पुग्छ नि, त्यतिखेर उहाँले त्यो अवस्थामा जान दिनुभयो, त्यहाँबाट फेरि उहाँले शान्त पनि बनाइदिनु भयो। आज तपाईँ र हाम्रो जीवन पनि कोही बेला त्यस्तो अवस्थामा भएर जाँदै गर्दाखेरि पनि अब यहाँबाट उनीहरू यस्तो अवस्था चाहिँ सहन नसक्ने रहेछन्, यो डराउने रहेछन् भनेर तपाईँ र हामीलाई जोगाउनुहुन्छ। तर हाम्रो भरोसा चाहिँ कहाँ छ? सबैभन्दा मुख्य कुरा चाहिँ हाम्रो भरोसा चाहिँ कहाँ हो? हामी को माथि भरोसा गरिरहेका छौँ? मान्छेमाथि कि परमेश्वरमाथि? कोही कोही बेला हामी मान्छेमाथि भरोसा गरिरहेका हुन्छौँ। केही समस्या आयो भने हामी के गर्छौँ? कोही बेला मान्छेमाथि भरोसा, है, विश्वासीहरू धेरै छँदैछन् नि, हामीलाई केही कुरामा सहयोग गरिहाल्छन् नि विश्वासीहरूले भन्ने खालको कोही बेला हामी मान्छेमाथि भरोसा गर्न थालिरहेका हुन्छौँ। अनि कोही अगुवा छ भने, ए, उहाँ अगुवा हाम्रो हुनुहुन्छ, उहाँले हामीलाई त्यस्तोबाट जोगाउनुहुन्छ भनेर मान्छेलाई नै अगुवाहरूको पछि कुदिरहेका हुन्छौँ। फेरि कोही बेला प्रभुलाई चाहिँ हामीले पर राख्छौँ। हामी त्यस्तो हुनु हुँदैन। यहाँनिर दाउदले चाहिँ सबै कुरा परमेश्वरबाट सिकिरहेका छन् अनि त्यही कुरा चाहिँ उनले जीवनमा सिकेर अनुभव गरेको कुराहरू उनले आज तपाईँ र हाम्रो अगाडि राखिदिएका छन्। र उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो प्राणलाई पनि परमेश्वरले चाहिँ पुनर्जीवित पार्नुहुन्छ।
जो प्रेमले भरिनु भएको छ, प्रेम तपाईँ हुनुहुन्छ।
छन्। र एउटा गोठालो चाहिँ यस्तो खालको हुनुपर्छ। अनि आज तपाईँ र हामी पनि त्यो गोठालोमाथि भरोसा गर्नुपर्छ जो चाहिँ परमप्रभु। र उहाँले मात्र तपाईँ र हामीलाई जस्तै समस्यामा भएर जानु परे तापनि हामीलाई जोगाउनुहुन्छ। मान्छेले जोगाउन सक्दैन, मान्छेले केही पनि गर्न सक्दैन। त्यही भएर यहाँनिर तपाईँ र हामीले पढेकै कुरामा हामी पढौँ। यहाँनिर हामीले यूहन्ना 10 अध्यायमा पढ्दाखेरि प्रभु चाहिँ के हुनुहुन्छ भन्दाखेरि उहाँ यहाँनिर असल गोठालो हुनुहुन्छ भनेर यहाँ पनि उहाँले आफ्नो विषयमा कुरा गर्नुभएको छ। 10:1 पदमा यसरी भनिएको छ, साँचो साँचो म तिमीहरूलाई भन्छु, जो ढोकाबाट भेडाको गोठभित्र पस्दैन तर अर्कोपट्टिबाट माथि चढ्छ, त्यो चाहिँ चोर र डाकु हो। तर जो ढोकाबाट भित्र पस्छ ऊ चाहिँ भेडाहरूको गोठालो हो र उसैका निम्ति ढोकेले ढोका खोलिदिन्छ अनि भेडाहरूले उसको स्वर सुन्छन् अनि उसले आफ्नो भेडाहरूलाई नाम लिई बोलाउँछ र तिनीहरूलाई बाहिर लैजान्छ। अनि जब उसले आफ्ना भेडाहरूलाई बाहिर निकाल्छ तब ऊ तिनीहरूको अघि अघि हिँड्छ। यहाँनिर प्रभु चाहिँ अथवा असल गोठालो चाहिँ कस्तो हुन्छ भन्दाखेरि अघि अघि हिँड्छ, पछाडिबाट धपाउँदैन, तर ऊ चाहिँ अगाडि लागेर हिँड्छ। असल गोठालो चाहिँ जब मान्छेले पछाडिबाट धपाउँछ नि, कोही विश्वासीहरू अगुवा भएर चाहिँ अरूलाई पछाडिबाट धपाउने काम गर्छ नि, त्यो मान्छे गोठालो होइन। विश्वासीहरूलाई असल प्रकारले डोर्याउने मान्छे होइन त्यो। त्यो चाहिँ भाडाको मान्छे भएर आएको छ, तर कुनै बेला खतरा आइपर्दाखेरि ऊ निस्केर भागिहाल्छ अनि भरे भेडाहरू तितर बितर हुन्छन्। तर यहाँ के भन्छ भन्दाखेरि 11 पदमा चाहिँ आएर उहाँले असल गोठालो म नै हुँ र असल गोठालाले भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्दछ। र यो व्यक्ति चाहिँ प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। संसारमा मान्छेहरू धेरै छन्, कोही पास्टर छन्, पास्टर हुँ भनेर हिँड्छन्, कोही रेभरेन्ड हुँ भन्छन्, कोही म प्रेरित हुँ भन्छन्, तर मुखले मात्रै भनेका हुन्, उनीहरूलाई त्यो कुराको परमेश्वरले जिम्मेवारी दिएको छैन। तर जुन मान्छेले जिम्मेवारी पाएको छ, जुन मान्छेलाई परमेश्वरले त्यो पदमा राख्नु भएको छ नि, त्यो मान्छेले म यो हुँ भनेर हिँड्दैन पनि। मान्छेले आफ्नो परिचय चाहिँ आफ्नो व्यवहारबाट दिनुपर्छ, आफ्नो कामबाट देखाउनुपर्छ कि अनि उनले म चाहिँ गोठालो हुँ भन्ने कुराको प्रमाण उसले उसको जीवनबाट मान्छेले देख्यो भने उसले म यस्तो हुँ भन्नै पर्दैन।
कुनै पनि कस्तुरीले म कस्तुरी हुँ भनेर हिँड्नै पर्दैन। ऊ कस्तुरीको छेउमा पुग्यो भने यो त कस्तुरी छ भनेर हामी चिनिहाल्छौँ उसको बासनाबाट। कस्तुरी कसरी गनाउँछ भन्ने कुरो मान्छेलाई थाहा हुन्छ, थाहा भइहाल्छ है। भेडाले म भेडा हुँ भन्नु पर्दैन, उसको आवाजले चिनिहाल्छौँ त्यो भेडा। भेडा र बाख्राको बगलमा पर भेडा बाख्रा छुट्टै राख्नु, नदेखिने ठाउँमा राख्नु दुइटैलाई, नदेखिने ठाउँमा, अनि त्यो भेडाले कराओस् अनि यता बाख्रो कराओस्, मान्छेले परैबाट थाहा पाउँछ कि यो चाहिँ भेडाको आवाज हो, यो चाहिँ बाख्राको हो भनेर। तर त्यो बाख्रो चाहिँ